नन्द किशोर श्रेष्ठ नेपाल उद्योग वाणिज्य महासंघको पूर्व केन्द्रीय सदस्य हुनुका साथै प्रतिष्ठित समाजसेवीको रूपमा परिचित छन्। उनले 27 वर्ष अघि नन्द किशोर प्रतिभा प्रतिष्ठान स्थापना गरी निरन्तर रूपमा शिक्षा, स्वास्थ्य र अन्य सामाजिक क्षेत्रमा काम गर्दै आएका छन्। नन्द किशोर प्रतिभा प्रतिष्ठानले ललितपुरको महालक्ष्मी नगरपालिका क्षेत्रभित्र विशेष गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेको छ। विशेषतः सार्वजनिक शिक्षालाई राम्रो बनाउने उद्देश्यले यस प्रतिष्ठानको स्थापना भएको हो। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न एवं समुदायमा यस प्रतिष्ठानको उदयले अत्यन्तै प्रभावकारी छाप छोड्न सफल भएको छ।
आज हामीलाई धेरै खुसी लागेको छ कि विगतका वर्षहरूमा चाहिँ यस प्रतिष्ठानको 27औं वार्षिकोत्सव समारोह हामीले विभिन्न कार्यक्रमका साथ सम्पन्न हुन गइरहेका छौँ र विशेषतः हामीले 27 वर्ष अघि हाम्रो चाहिँ हरिगोविन्द नगर प्रमुखले भन्नुभएको जस्तै 27 वर्ष हिजो मात्र गरे जस्तो लाग्छ, 27 वर्ष बितिसकेको छ। यो अवधिमा धेरै विद्यार्थीहरू झनै झनै चाहिँ हामीले दुई अढाई साढे दुई लाख जति कपीहरू वितरण गरिसकेका थियौँ विद्यार्थीलाई पनि। त्यसबाट धेरै विद्यार्थीहरू लाभान्वित भइसकेको छ र यसपालि पनि हामी सबै वितरण पनि गरिसकेका छौँ। र त्यस्तै किसिमको शिक्षक साथीहरूलाई पनि हामीले जुन उहाँहरूले चाहिँ पढाउनु भएको प्रतिभाको पढाउनु भएको मार्कसिटको आधारमा हामीले झन् झन् चाहिँ 240 जना शिक्षक साथीहरूलाई पनि कोही शिक्षक साथीहरू चाहिँ दोहोऱ्याइ तेह्राइ पाइराख्नु भएको छ, उहाँहरू पनि सम्मानित भइसक्नु भएको छ। हामीले त्यो गर्न पाउनु हामीलाई धेरै खुसी पनि लागेको छ। त्यस्तै हाम्रो तर्फबाट चाहिँ झन्डै 70 जना विद्यार्थीहरू चाहिँ उत्कृष्ट नम्बर ल्याएर उहाँहरूले चाहिँ यो यस्तै किसिमको पुरस्कृत भएर विभिन्न क्षेत्रमा आफ्नो ठाउँमा राम्रो योगदान पनि गरिरहेको हामीले महसुस पाइरहेका छौँ।
यस कार्यक्रममा आर्थिक वर्ष 2080-81 को आय व्ययको विवरण प्रस्तुत गर्न पाउँदा मलाई साह्रै हर्ष लागेको छ। यस वर्षको आर्थिक विवरण यस प्रकारको भएको बेहोरा अनुरोध गर्दछु।
यही 2081 साल फागुन 2 गते अर्थात् 14 फेब्रुअरी 2025 अर्थात् प्रणय दिवस, प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे, सोही दिन युरोप देश अन्तर्गत फ्रान्सको पेरिस सहरमा अवस्थित the Thames international युनिभर्सिटीबाट यस नन्द किशोर प्रतिभा प्रतिष्ठानका अध्यक्ष एवं समाजसेवी मेरा आदरणीय मामाश्री श्री नन्द किशोर श्रेष्ठज्यूलाई उहाँले देशलाई सामाजिक रूपान्तरणका लागि हालसम्म गर्नुभएको अतुलनीय योगदानका लागि सामाजिक कार्य र सामुदायिक सशक्तिकरणमा डक्टरेट PhD अर्थात् डाक्टर अफ फिलोसोफी पुरस्कारबाट सम्मानित हुनुभएको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु।
प्रतिष्ठानको 27औं वार्षिक उत्सव यही फागुन 6 गते नेपाल डनबस्को स्कुल सिद्धिपुरमा एक कार्यक्रमको आयोजना गरी मनाइएको हो। 27औं वार्षिक उत्सवको अवसरमा बधाई, सम्मान तथा पुरस्कार वितरण समारोहको आयोजना गरिएको थियो।
सबै सामुदायिक स्कुलमा विद्यार्थी भर्ना कम हुने भयो भन्नेसम्म भयो, तर किन कम भयो भन्ने कुरा कुनै पनि स्कुलले चाहिँ सोचेन। तर हामीले एउटा काम के गर्यौँ भन्दा विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा 5-6 वर्ष नभइकन एक कक्षामा भर्ना नगर्ने, अनि 2 साढे दुई वर्ष भएपछि सबै मन्टेसोरी लगेर भर्ना गरिसकेपछि सामुदायिक स्कुलहरूमा कसरी बच्चा वृद्धि हुन्छ, हाम्रो एउटा चासोको विषय बन्यो। यो चासोको विषयलाई हामीले नन्द किशोर प्रतिष्ठान प्रतिभा प्रतिष्ठानले अलिकति थोरै भए पनि सुरुवात गर्नुभयो, कपी कलमदेखि खाजा दिवा खाजादेखि। र अहिले यो शिक्षा क्षेत्रमा मात्र होइन, म यहाँसँग अनुरोध गर्न चाहन्छु, नन्द किशोर प्रतिभा प्रतिष्ठानले नौवटा भन्ने एउटा हाम्रो सामाजिक संस्थासँग सहकार्यमा धेरै ठाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन भयो र धेरै ठाउँमा हामीले त्यो कार्यक्रमलाई उहाँको साथसाथ लिएर हामीले काम गऱ्यौँ। यो कोषबाट धेरै स्वास्थ्य सम्बन्धीहरूको शिविरहरू पनि सञ्चालन भयो।
महालक्ष्मी नगरपालिकामा आबद्ध भएका धेरै सङ्घ संस्थाहरू छन्। त्यसमध्ये पनि आज यो नन्द किशोर प्रतिभा प्रतिष्ठान संस्थाको फरक जुन एउटा चाहिँ फरक तरिकाले सञ्चालन भएको यस संस्थाको वार्षिक उत्सव 27औं वर्ष पार गरेर उहाँहरूले यस महालक्ष्मी नगरपालिकामा 5वटा गाविस हुँदादेखि नै यो शिक्षा सम्बन्धी काम गर्नुहुने आदरणीय सर म्याम लगायत विद्यार्थी भाइ बहिनीहरूको प्रोत्साहनको निम्ति जुन काम गरिरहनु भएको छ, उहाँहरूप्रति म महालक्ष्मी नगरपालिकाका नगर प्रमुख लक्ष्मी महर्जनको तर्फबाट पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उत्कृष्ट विद्यार्थीहरू उत्कृष्ट अङ्क ल्याउन सफल गराउने शिक्षक शिक्षिकालाई कदर स्वरूप सम्मान गरिएको थियो।
यस नन्द किशोर प्रतिभा प्रतिष्ठानको गएका वर्षहरूमा चाहिँ यस वर्षमा पनि हामीले 27औं वार्षिकोत्सव उपलक्ष्य विशेष कार्यक्रम साथ सम्पन्न भयो र त्यसमा चाहिँ विशेष गरी चाहिँ उत्कृष्ट हुनुभएका विद्यार्थी भाइ बहिनीहरू भयो र उत्कृष्ट नम्बर ल्याउन सफल गराउन सफल शिक्षक शिक्षिकाहरूलाई चाहिँ जुन इसिडी टिचर भयो, यो प्राइमेरी टिचर भयो र माविको टिचरलाई पनि हामीले जुन कदर पत्रको रूपमा हामी उहाँलाई सम्मान गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले धेरै खुसी लागेको छ र उत्कृष्ट सबैलाई चाहिँ म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि अझ राम्रो गर्दै जाउनु भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यस प्रतिष्ठानले भिजन फर the world जर्मनीसँगको सहकार्यमा महालक्ष्मी नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा 22 जना नर्सहरूलाई 3 दिने तालिम प्रदान गरेको छ। साथै नेपाल आँखा अस्पतालसँग प्राविधिक सहकार्य गरेर विभिन्न क्षेत्रका सामुदायिक विद्यालयमा दृष्टि परीक्षण गर्ने काम पनि गरेको छ।
हामीले शिक्षा क्षेत्रमा 100% रिजल्ट ल्याउन सकेकोमा हाम्रो यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्राज्यूहरू, शिक्षक साथीहरूको र विद्यार्थीहरूको ठुलो योगदान रहेको छ। र यो सबै हामीलाई घचघचाउने हाम्रो मेयर साहब हुनुहुन्छ। उहाँको मेयर साहब र हाम्रो अब नन्द किशोर प्रतिभा कोषका सबै मेम्बरहरू।
त्यसैगरी कम्युनिटी फर डेभलपमेन्ट युकेबाट समन्वय गरी ENT परीक्षण गर्ने काम समेत सम्पन्न भएको छ। प्रतिष्ठानले अति जेहेन्दार र आर्थिक अवस्था कमजोर भएकाहरूलाई 10+2 पढ्नका लागि छात्रवृत्ति समेत प्रदान गर्दै आइरहेको छ।
नन्द किशोर प्रतिभा प्रतिष्ठान जुन चाहिँ 27 वर्ष प्रवेश गर्नुभएको छ। 27 वर्ष अगाडि हाम्रो महालक्ष्मी नगरपालिका 5 गाविसमा अब आबद्ध, त्यसमध्ये पनि 5 गाविसमा 14वटा सामुदायिक विद्यालयहरूमा एकदम विद्यालयको अब दयनीय अवस्था थियो। त्यसैलाई मध्यनजर गरी हाम्रो नन्द किशोर समाजसेवी उहाँले चाहिँ एउटा आफ्नो तर्फबाट यो नन्द किशोर प्रतिभा प्रतिष्ठान चाहिँ स्थापना गर्नुभयो।
यस सामाजिक संस्थाको कार्यक्रम मार्फत शिक्षक शिक्षिकाहरूलाई उत्प्रेरणा मिलिरहेको र शिक्षण सिकाई क्रियाकलापमा व्यापक सुधार आई शैक्षिक गुणस्तरमा सुधार भएको अवस्था छ।
विशेष गरेर नन्द किशोर प्रतिभा प्रतिष्ठानबाट नेपाल सरकारले शिक्षक र विद्यार्थीको लागि गर्नुपर्ने जुन उत्प्रेरणा छ, जुन आत्मबल छ, त्यो आत्मबल चाहिँ यस प्रतिष्ठानले दिने जुन कदरपत्र पुरस्कार छ त्यसबाट प्राप्त भएको महसुस गरेका छौँ। त्यस्तै यस महालक्ष्मी नगरपालिकाभित्र हुने सम्पूर्ण शिक्षकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर उत्प्रेरणा जगाउने, त्यस पछाडि चाहिँ परामर्श दिने, शैक्षिक परामर्श दिने काम पनि गर्दै आउनुभएको छ, जसले विद्यार्थीहरूलाई अझै अगाडि बढ्नको लागि थप आत्मबल र उत्प्रेरणा प्राप्त भएको छ। र शिक्षकहरूलाई पनि पढाउनको लागि केही गरौँ भन्ने भावना हुने शिक्षकहरूलाई अगाडि बढ्नको लागि यस प्रतिष्ठानबाट चाहिँ एकदमै ठुलो हामीलाई चाहिँ उत्प्रेरणा प्राप्त भएको पनि छ।
समाजसेवी नन्द किशोर श्रेष्ठको योगदानको कदर गर्दै The Thames international university फ्रान्सले उहाँलाई मानार्थ PhD विद्यावारिधि पदकबाट सम्मानित गरेको छ। सदैव सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको मामिलामा उहाँको प्रयास र चिन्तन सराहनीय र उत्कृष्ट छ। दक्ष शैक्षिक जनशक्ति उत्पादन गर्ने राष्ट्रिय प्रयासमा नन्द किशोर प्रतिभा प्रतिष्ठानको भूमिका निकै सशक्त बन्दै गइरहेको छ। महालक्ष्मी नगरपालिका भित्रका सामुदायिक विद्यालयको हकमा यसै वर्षदेखि प्रतिष्ठानले ECD कक्षा अध्यापन गराउने शिक्षक शिक्षिकाहरूको लागि पनि सम्मान कार्यको सुरुवात गरेको छ। शिक्षक वर्गहरू अत्यन्तै उत्साहित छन् यस्तो कार्यक्रमबाट।
विशेष गरेर नन्द किशोर प्रतिभा प्रतिष्ठानबाट यो महालक्ष्मी नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको यो जग भनेकै प्री प्राइमरी ECD class र प्राइमरी विद्यालय हो, प्राइमरी हो। विशेष गरेर त्यहाँ गुणस्तरीय शिक्षाको लागि शिक्षकहरूलाई समय समयमा तालिमहरू दिने अनि तालिमहरू दिइसके पछाडि समय समयमा आएर फलोअप गर्ने, तालिममा सिकाएका कुराहरू कतिको विद्यालयमा इम्प्लिमेन्ट भएको छ छैन भनेर त्यहाँ उहाँहरूले हेर्ने, अनि विद्यार्थीहरूले शिक्षकहरूले तालिमबाट सिकेका कुराहरू विद्यार्थीहरूले कतिको पुगेको छ छैन, विद्यार्थी जानेको छ छैन भनेर उहाँले निरन्तर रूपमा साथ सहयोग र सपोर्ट गरिरहनु भएको छ। सँगसँगै विद्यार्थीहरूलाई आवश्यक मटेरियल्सहरू, शैक्षिक सामग्रीहरू पनि उहाँले वितरण गरिरहनु भएको छ। र सँगसँगै यो वर्षदेखिको उहाँहरूले यो ECD क्लासमा टिचरहरू जो हुनुहुन्छ उहाँलाई सम्मानित पनि गर्नुभएको छ, जसले गर्दाखेरि ECDका टिचर्सहरू पनि आफू सम्मानित हुँदाखेरि अझ मैले प्रगति गर्नुपर्छ, अझ मैले ध्यान दिनुपर्छ र विद्यार्थीहरूलाई नै केन्द्रबिन्दु बनाएर मैले अझ धेरै काम गर्नुपर्छ भन्ने उहाँलाई महसुस भान भइराखेको छ।
नन्द किशोर प्रतिभा प्रतिष्ठानद्वारा सञ्चालित कार्यक्रम मार्फत सामुदायिक विद्यालयभित्र अध्ययनरत विद्यार्थीको शैक्षिक गुणस्तर सुधार एवं शिक्षक वर्गहरूलाई प्रोत्साहनका कार्यक्रमहरू वास्तवमै सराहनीय छ।
र सबै शिक्षकहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण सहयोग हामीले पाइरहेका छौँ। र साथसाथै हामी अझ चाहिँ के छ भने अभिभावकहरूलाई जहाँसम्म हामीले चाहिँ उनीहरूलाई चाहिँ त्यो स्कुलप्रति, सामुदायिक स्कुलप्रति चाहिँ उनीहरूले जिम्मेवारी दिन सकिँदैन, त्यति बेलासम्म अलिकति हामीलाई गाह्रै छ। हुन त सामुदायिक स्कुलमा पढाउने अभिभावकहरू पनि कोही कहाँबाट कोही कहाँबाट काम गर्ने मजदुरहरू लिएर आइरहेका हुन्छन्। त तिनीहरूलाई पनि आफू हुँदै उनीहरू आफै पनि राम्रोसँग शिक्षा नपाएको हुनसक्छ कि, ताकि आफ्नो बालबालिकाहरूलाई चाहिँ उनीहरू राम्रोसँग चाहिँ के हो कसो हो भन्ने चाहिँ दिलचस्पी लिएर दिएको खण्डमा निश्चय नै त्यो बालबालिका राम्रो हुन्थ्यो होला। तर त्यसमा अभिभावकहरू पनि सायद चाहिँ अलिकति कमजोरी होला। तर अझ म स्कुलका टिचर साथीहरूलाई के निवेदन गर्छु भने अभिभावकहरूलाई पनि जसरी हुन्छ स्कुलप्रति चाहिँ ल्याउने वातावरण हरेक टर्मिनलमा भयो, उहाँहरू रिपोर्ट गर्ने आधारमा त्यो वातावरण गराउनुहोस् भन्ने विशेष आग्रह गरेका छौँ। यही हिसाबले हामी सबै शिक्षक साथीहरूको र स्थानीय अभिभावकहरूको सबैको सहयोग पाएको हुनाले हामी यो प्रतिष्ठानले चाहिँ राम्रोसँग गर्न सकेको छ कि भन्ने हामीलाई आशा लागेको छ।
यस प्रतिष्ठानले 27 वर्षको दौरानमा अत्यन्तै उल्लेखनीय कार्य गर्न सफल भएको छ। आगामी दिनमा पनि यस्तै प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको क्षेत्रमा आफ्नो भूमिकालाई अझै सशक्त बनाउँदै अगाडि बढिरहोस् यस नन्द किशोर प्रतिभा प्रतिष्ठान।